रेनन्कुलस यस्तो गरेर फुल्छ, हेर्नुहोस् न। नमस्ते साथीहरू, हेर्नुहोस् न मेरो रेनन्कुलस कस्तो दामी भएर फुलेको छ। हजुरहरूको पनि कस्तो कस्तो भएको छ। अनि अहिले पछाडि समयमा चाहिँ साथीहरूले लानुभएको चाहिँ अलिक सानो सानो बिरुवा छ। हजुरहरूको राम्रो वेदर हुने ठाउँमै पुगेको छ, थाहै छ होला। अहिले म यहाँबाट चाहिँ भन्दिनँ कुन ठाउँमा पुग्यो भनेर। मैले त्यसको भिडियो पनि फेसबुक पेजमा हालिसकेको छु। अनि यो रेनन्कुलस यस्तो गरेर फुल्छ, हेर्नुहोस् न। यहाँनिर एउटा छिप्पिएको बुढो बोट थियो, मैले यसरी फ्याँकिदिएँ। अनि यसरी नै पुरा कोपिला लागिरहेको छ। अनि यहाँ पनि हेर्नुहोस् न, यसरी यो सबैभन्दा फर्स्ट लटमा यसरी निस्केको हो। अनि मैले चाहिँ अब यो कस्तो राम्रो भएको छैन नि त, पुरा डिस्कलर भइरहेको छ। अनि यो छिपेकोलाई चाहिँ मैले यसरी नै निकालिदिनेछु, यसरी नै कटिङ गरिदिनेछु। अनि यो कटिङ गरिदिने बित्तिकै यो छिपेकोलाई यत्तिकै राख्नु भन्दाखेरि त बरु निकालेकै राम्रो नि त। अनि अरू अरू चाहिँ मजाले फस्टाएर आउँछ। अनि हजुरहरू विन्टर जग्गामा छ भने चाहिँ यसको चाहिँ यो सिड राख्नु पाइन्छ। यो छिपेपछि चाहिँ सिड राख्नु चाहनुहुन्छ भने चाहिँ यो छिप्पाएर राख्नुहोस्, अर्को सालमा बिउ छर्नु मिल्छ। अनि यसको तलको कोडेक्स पनि यत्रो गङ्गेटा जस्तो हुन्छ, त्यो पनि राख्नु सकिन्छ है त साथीहरू। अनि अहिले यसलाई चाहिँ हाम्रो झापामा चाहिँ हाम्रो गर्मी ठाउँमा चाहिँ पुरा घाम चाहिन्छ, पहाडतिर पनि घाम चाहिन्छ है त साथीहरू।